नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। मैले सानो बच्चाहरूमा क्यान्सर हुन सक्ने उमेर र हुन सक्ने कारणहरूको बारेमा भनिसकेपछि धेरैजनाले के कस्ता लक्षणहरू आयो भने हामीले चाहिँ जाँच गर्न सकिन्छ भनेर प्रश्न राख्नुभएको थियो। आज म स्पेसल्ली ब्लड क्यान्सर, सानो बच्चाहरूमा हुने ब्लड क्यान्सरको केही लक्षणहरूको बारेमा तपाईँहरूसँग सानो जानकारी राख्छु, जसले गर्दाखेरि तपाईँहरूलाई केही शङ्का लाग्यो भनेदेखि चाहिँ चेक जाँच गराउन सक्नुहुनेछ। सुरुमा त यदि बच्चाको सेतोपना लामो समयदेखि सेतोपना बढ्दै गइराखेको छ र बच्चा असामान्य तरिकाले धेरै नै थकित हुन्छ र यस्ता लक्षणहरू चाहिँ अन्य लक्षणहरू जस्तै कि बच्चालाई ज्वरो आइराख्ने अनि शरीरमा कुनै न कुनै ठाउँमा चाहिँ इन्फेक्सन भइराख्ने अनि रगत बग्ने कुनै ठाउँबाट, कुनै पनि जस्तो गिजाबाट, नाकबाट अथवा अन्य कुनै ठाउँबाट रगतहरू बग्ने जस्ता लक्षणसँग सम्बन्ध राख्छन् भने ब्लड क्यान्सरको सम्भावना अथवा शङ्का गर्न सकिन्छ। हो नै भनेर प्रमाणित गर्ने होइन कि हामीले चाहिँ यस्तो लक्षणहरू भएपछि हो कि भनेर शङ्का गर्ने हो। त्यस्तै गरेर बच्चालाई ज्वरो आइराखेको छ, 2 हप्ताभन्दा लामो समयदेखि ज्वरो आएको छ, तर चेक जाँच गर्दाखेरि कुनै पनि कारणहरू पत्ता लागेको छैन भनेदेखि त्यस्तो अवस्थामा हुनसक्छ कि भनेर शङ्का गर्ने हो। र यस्ता लक्षणहरू यदि तपाईँको बच्चामा ज्वरो लामो समयदेखि आइराख्ने र आउने जाने भइराख्ने, छिटो छिटो ज्वरो आउने र यस्तो लक्षणहरू चाहिँ बच्चाको तौल घटिराखेको छ, असामान्य तरिकाले उसको तौल घट्ने, रातिमा एकदमै बढी पसिना आउने होइन, त्यस्तो लक्षणहरूसँग सम्बन्ध राख्दछ भने पनि ब्लड क्यान्सरको चाहिँ लक्षण हो कि भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ। अनि बच्चालाई अन्य धेरै कारणहरू होइन, पेट पनि राम्रो छ, अन्य सबै कुराहरू राम्रो छ, तर बच्चाले लामो समयदेखि खानै खाएको छैन। यो भन्दै गर्दाखेरि चाहिँ हाम्रा धेरै बच्चाहरूलाई खाना रुच्दैन, खानै खाएन भनेदेखि क्यान्सर हो भनेर शङ्का गर्ने होइन कि अलि ठुलो बच्चामा चाहिँ अरू कुनै पनि कारण छैन, पेटको समस्या छैन होइन, अरू अरू बिमारहरू छैन, तर बच्चाको चाहिँ खाना रुचेको छैन र खाना नरुच्ने सँगसँगै उसको तौल चाहिँ असामान्य तरिकाले घटिराखेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा केही छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ अथवा केही लक्षण हो कि भनेर चेक जाँच गराउँदा बेटर हुन्छ। अर्को भनेको हामीले चाहिँ यो लिम्फ नोडहरू, लिम्फ ग्रन्थीहरू भनेर भन्छौँ, जस्तो घाँटीमा, काखीमा अथवा यस्तो काखी काखीहरू के अरे तल खुट्टानिरको भागमा, त्यस्तो भागहरूमा चाहिँ ग्रन्थीहरू हुन्छ। त्यो ग्रन्थीहरू चाहिँ सुन्निएको छ है, लगभग लगभग घाँटीको चाहिँ 1 सेन्टिमिटर जस्तो भन्दा ठुलो र अरू भागको चाहिँ 2 सेन्टिमिटरभन्दा ठुलो ग्रन्थीहरू बढेको छ, छाम्दाखेरि दुख्दैन तर कडा खालको छ र बढिराखेको छ भने केही सम्भावना हो कि भनेर सोच्न सकिन्छ। स्पेसल्ली यहाँनिरको यो हड्डीभन्दा माथिल्लोपट्टिको भागमा भएको ग्रन्थीहरू बढ्यो भने चाहिँ अलि सम्भावना बढी हुन सक्छ है भनेर भन्ने गर्छौँ। यो भागतिरको ग्रन्थीहरू बढेको छ भने त्यस्तो बेलामा चाहिँ केही असामान्य हो कि भनेर चेक जाँच गराउनु होला। त्यो बाहेक अन्य लक्षणहरू भनेको बच्चाहरूमा असामान्य तरिकाले अन्य कुनै समस्या नभइकन पनि त्यस्तो रगत बगिराख्नु, जस्तो गिजाबाट अथवा गिजाबाट रगत बग्ने साथसाथै गिजाहरू पनि सुन्निने, अनि त्यसपछि हड्डीहरू एकदमै बढी हड्डी दुख्यो भनेर भन्ने, अनि नाकहरूबाट पनि अन्य कुनै समस्या नभइकन पनि रगतहरू आइराख्ने समस्या भयो भने हामीले शङ्का गर्न सक्छौँ है त।